गाई चराइन्छ सङ्गीतद्वारा, गाई दुहिन्छ सङ्गीतद्वारा। जाउँ ठुला ठुला गौशालामा गएर हामी हेर्छौँ, बडा मिठो किसिमको धुन बजिरहेको हुन्छ। बिहान पख एउटा राग चल्दै हुन्छ, प्रभातिया राग, बडा राम्रो किसिमको तोडी राग चल्दै हुन्छ। अनि त्यस पछाडि अर्को राग चल्छ, बेलुका पख भयो कल्याण राग सुरु भइहाल्छ। रात्रिकालीन अवस्थामा मालकौस राग सुरु हुन्छ। अनि कुनै रागको समय छैन भने त्यो बेला के हुन्छ, भैरवी राग चलिरहेको हुन्छ। भैरवी भनेको के हो? सदा सुहागन भनेर भन्दछ, सधैँभरि चल्छ। यस्तो प्रकारले स्वरद्वारा रुँदै रुँदै अगाडि बढेर गएका छन् गोपिनीहरू। खोज्दै खोज्दै भगवान श्रीकृष्णलाई अलिक पर जाने बित्तिकै एउटी गोपिनीलाई भेटेछन्। तिनको नाम थियो राधा। राधा गोपिनीलाई भेटेदेखि बडा आनन्दित भएका छन्। गोपिनी पनि रुँदैछन् त्यहाँनिर, अब त छन् होलान् कृष्ण भनेर यसो आनन्द आयो त्यो बेला। तर कृष्ण रहेन रहेछन्। उनले भनिन् कि मलाई पनि छोडेर कन्हैया जानुभयो भनेपछि सबैजना आएर यमुनाका पुलिनमा बसेर सम्पूर्ण गोपिनीहरूले परमात्माको स्मरण गर्न थाले। अनि रुँदै रुँदै एउटा गीत गाएछन्। जन्मना ब्रज श्रयात इन्द्रिया शाश्वतत्रयी द्वैतदृश्यता दिक्षुपावका मयि धृता सुरस्त्वां विचिन्वते शरदुदासै साधु जात सरसिजोदय श्रीमुषादृश सुरथनाथ ते असुल्कदासिका वरदरीविनतो नेहं किं वद। यसरी गोपिनीहरू बार बार पुकार्छन् परमात्माले, हे भगवान तपाईँको महिमा त छोडिदिनुहोस्, ब्रजको महिमा पहिलेदेखि नै थियो। इन्दिरा शाश्वत अत्र हि पूर्वदेखि नै यहाँनिर बसिसक्नु भएको छ लक्ष्मी माता। तपाईँलाई बाटामा हिँड्दाखेरि कुनै प्रकारको कठिन नहोस् भन्नका लागि सर्वत्र व्याप्त हुनुहुन्छ लक्ष्मी माता। हे भगवान तपाईँ यहाँ आइदिनु भएको छ महाराज, हामी तपाईँका अशुल्क दासी हौँ, हामीलाई कुनै प्रकारको शुल्क चाहिएको छैन, हामी दासी हौँ भगवान। हजुरले हामी माथि कृपा गरिदिनु भयो। अनि यदि हामीलाई यसरी चटक्क मारेर जानु पर्थ्यो भने विषबाट हामीलाई किन रक्षा गर्ने काम गर्नुभयो? विषज्जलाप्यायाद व्याल राक्षसाद वर्षमारुताद वैद्युतानलाद वृषमय आत्मजात विश्वतो भयात वृषभते वयम रक्षिताम हो। बार बार तपाईँले रक्षा गर्ने काम हाम्रो किन गर्नुभयो? हेर्नुहोस् भगवान, तपाईँ एउटा साधारण गोपीका छोरा होइन। नखलु गोपिका नन्दनो भवा अखिल देहिना अन्तरात्मने विघ्न सार्पितो विश्वगोप्तये।
हुनुहुन्न, अखिल विश्वका अन्तरात्मा हुनुहुन्छ तपाईँ भगवान। अनि ब्रह्मादि देवताहरूको प्रार्थनालाई श्रवण गरेर तपाईँ आज आएर जगको हितका लागि भनेर जन्म दिनुभएको छ। महाराज कृपा गर्नुहोस्, हामीलाई दर्शन दिनुहोस् भनेर बार बार रुन्छन् उनीहरू, बार बार पुकार्छन् परमात्मालाई। जम्मा 19 श्लोकद्वारा भगवानको स्तुति गरे यति बेला। अनि रुँदै रुँदै ती गोप्य प्रगायन्त प्रलपन्त्यश्च चित्रधा रुरुदु।